हजुर कर्मचारी नै हो नि?
हजुर हजुर
सर हजुरको कार्ड त छैन त, आइडी कहाँ गोजीमा हाल्नु भएको छ त हजुरले त किन?
हजुर हजुर।
सर गोजीमा राख। अनि सर आज हजुरले त एउटा कुरा बिर्सिनु भएको छ त, खै त हजुरको युनिफर्म कहाँ छ त सर?
यस्तो सर, युनिफर्म आएर पसिनाले भिजेको थियो, सेतो सेतो भए, अनि त्यही भएर योले मिल्ला भनेर
युनिफर्मको लागि सरकारले भत्ता दिएको छैन सर?
दिए।
भर्खर अदालतमा गएको थिएँ, बाइकमा हल्लिएर आएको, त्यही भएर यस्तो। ल।
जग्गा किन्न आउनुभयो कि बेच्न?
भएन, के भन्छ, श्रेष्ठ काम गरेर आएको।
श्रेष्ठ कायम गर्न आउनुभयो?
चाहिँ एक महिनादेखि दगुरिरहेको छु। एक महिना म मेडिकल व्यवसायी हो, मेरो दोकान छ। म 18 दिनदेखि दगुरिरहेको छु है। 12-13 दिन त्यो, 10 दिन यो।
कागज प्रमाणहरू सबै तपाईँको सबै टाइम भयो यहाँ बसेको?
हमका तो देर से बैठे थे, 1 घंटा से अभी।
1 घन्टा भइसक्यो।
त्यो आयो पसिना सबै कपडा भिजिसक्यो त, अनि के गर्नु त? त्यही कपडा लगाएर गनाउने कपडा लगाएर आउने कुरा भयो।
ए भनेपछि तपाईँलाई त्यो कुरा भत्ता पनि दिनुपर्ने होइन, त्यसपछि कपडा पनि धोइदिनु पर्ने, वासिङ मेसिन पनि दिनुपर्ने हो कि के हो सर? कति हजार आउँछ?
आउँछ नि, 10,000 आउँछ।
10,000 आउँछ त सर। काम भएको छैन?
तपाईँले
उहाँसँग आउनु पऱ्यो नि त काम गराउन लागि। तपाईँ त्यो भुसेवाको कर्मचारीहरूलाई यहाँदेखि रेस्ट्रिक्ट किन नगर्नु भएको सर? सर हजुरलाई नै भन्दैछु, हजुर कसको कसको काम गर्दै हुनुहुन्छ?
म आफ्नै काम हो।
हजुर कसको काम हो यो? हजुरकै हो सर? सर एकैछिन, हजुरको नाम के हो सर?
मेरो निसार हो।
को यो अन्नपूर्ण देवी कुर्मी भन्ने को हो सर?
हो, क्लाइन्ट हो, क्लाइन्ट।
हजुर कुन?
यसो त थाहा छैन।
ल ठिक छ, तपाईँको अफिसमा बनाउनुहोस् न फाइल, यहाँ किन, यहाँ बनाएर किन आउनुहुन्छ?
त्यही त, अब उहाँले पुऱ्याउनले, माथिसम्म पुऱ्याउनले बुढो मान्छेले
ए बुढो मान्छे उहाँको आफन्तहरू कोही हुनुहुन्न?
कोही आएको छैन, एक्लै आउनुभएछ।
तपाईँले सेवा गरे बापत कति लिनुहुन्छ खर्च?
खर्च अब के हो, 200-400 500।
तपाईँको अफिसमा बसेर त्यहाँ काम गर्ने हो। तपाईँले आफ्नो आइडेन्टिटी कार्ड र आफ्नो ड्रेस लगाएर यहाँ सेवाग्राहीहरूलाई दुःख दिन आउने होइन, बुझ्नुभयो सर?
बुझ्यो।
बुझ्नुभयो नि सर? हो।
म कानुन व्यवसायी हो।
ए कुन कानुन व्यवसायबाट हुनुहुन्छ?
म त्यो डाङ्गी ला फर्मबाट।
ए हजुरहरूलाई त अदालतले नै यहाँ काम गर्ने भनेर अनुमतिको लागि चाहिँ एउटा ड्रेस बनाइदिएर रहेछ यस्तो सर। तपाईँको किन भएन सर?
आज धुलाई गरेको, त्यही भएर आज लगाएर आएको छैन। म प्रत्येक दिन लगाएर आउँछु कि।
हो, आजै धुलाई भयो होइन सर? ल धन्यवाद।
गर्मी यत्रो छ, त्यही भएर।
एकदम एकदम सर। ल गर्मीले गर्दा उहाँको धुलाइमा छ होइन? ल धन्यवाद तपाईँलाई धेरै धेरै। किन यो आइडी कार्डभित्र किन हाल्नुभयो त सर?
लिनु सर,
किन भित्र लुगाउनुको कारण किन सर?
केही छैन कारण सर, लिनुहोस्। अरू भन्नु सर।
काम भएको छैन?
तपाईँले
उहाँसँग आउनु पऱ्यो नि त काम गराउन लागि। तपाईँ काम भएको छैन?
तपाईँले।
उहाँसँग आउनु पऱ्यो नि त काम गराउन लागि। तपाईँ नमस्कार दर्शकवृन्द, तपाईँलाई जागृति मिडिया नेटवर्कमा स्वागत छ। हामी अहिले नेपालगञ्जमा रहेको मालपोत कार्यालयमा छौँ दर्शकवृन्द, जहाँ चाहिँ यहाँको अवस्था चाहिँ के कस्तो छ भनेर हामी जानकारी गराउँछौँ। यहाँ कस्तो किसिमको काम भइरहेको छ, यहाँ सेवाग्राहीहरूले कस्तो किसिमको चाहिँ सेवा पाइराख्नु भएको छ भनेर हामीहरू देखाउन गइरहेका छौँ। उहाँ कर्मचारी नै हो?
उहाँ कर्मचारी।
ए एकैछिन सर। ल हामी यहाँ सेवा प्रवाह गर्दै हुनुहुन्छ सर।
नमस्कार।
सर तपाईँलाई स्वागत छ जागृति मिडिया नेटवर्कमा।
हजुर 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 नमस्कार।
काम कसरी गरिराख्नु भएको छ? सेवा
सेवा सर सजिलै भइरहेछ सर।
सजिलै भइरहेछ सर? ए हजुर कर्मचारी नै हो नि सर?
हजुर हजुर
हजुरको कार्ड त छैन त, आइडी कहाँ गोजीमा हाल्नु भएको छ त हजुरले त किन सर?
हजुर हजुर।
गोजीमा राख्नको लागि हो कि यो झुन्ड्याउनको लागि, यहाँको हाम्रो सेवाग्राहीहरूलाई देखाउन लागि म कर्मचारी हो है भन्नको लागि?
नै झुन्ड्याउनुको लागि। हजुर हजुर।
ल हाम्रो यताको सर हुनुहुन्न, बिरामी हुनुहुन्छ?
हुनुहुन्न, बिरामी हुनुहुन्छ सर।
बिरामी बिदामा हुनुहुन्छ। हामी यहाँ देखाउँदैछु यहाँ कस्तो छ। यहाँ हाम्रो कामभन्दा पनि धेरै गुनासो हाम्रो सर्वसाधारणको के आयो भन्दाखेरि यहाँ सेवाग्राहीहरूलाई भन्दा पनि यहाँ बिचौलियाहरू जुन लेखापढी भन्ने नामले यहाँ प्रचलित हुनुहुन्छ, लेखापढी र भूसेवा भनेर हाम्रो बाहिर अफिसहरू राख्नु भएको छ, तर काम उहाँहरूले नै गरिदिनुहुन्छ। सर हजुर चाहिँ कुन यहीँको अफिसको कर्मचारी हो सर?
होइन होइन सर, म लेखापढी व्यवसायी हो सर।
ए लेखापढी व्यवसाय हजुरको अफिस कता हो सर?
मेरो सर उता सिडिओ कार्यालयनिर।
अनि यहाँ के गर्दै हुनुहुन्छ त सर हजुर?
म सर एउटा फार्म भर्दैछु सर।
हजुरले यहाँ यो कहाँको ब्याङ्कको फर्म हो यो?
हजुर हजुर, ब्याङ्कको फार्म हो।
ए हजुरले आफ्नो अफिसबाट हो कि सर मालपोत कार्यालयबाट सेवा दिने हो?
होइन होइन सर, म आफ्नो अफिसबाट।
यहाँ तपाईँ त सेवा यहाँदेखि दिँदै हुनुहुन्छ त सर।
अब सर, अब सेवाग्राहीको काम छ त अब गराउनु पर्यो सर उहाँहरू।
सेवाग्राहीलाई त उहाँ होला नि त सर, आफ्नो अफिसमा होला नि त गर्ने।
नै, आफ्नो अफिसमा उहाँहरूले गराउन सक्नुहुन्न सर। अब बुढापाकाहरू छन् मेरो सेवाग्राही।
ए यहाँको कर्मचारीहरूले बुढापाका देख्नुहुन्न?
अब खै त हेर्नुहुन्न सर, त्यही भएर त हो आउनुपर्छ, नत्र हामीहरूले लेखपढ गरिदिने खास।
हजुर,
हामीहरूको काम त त्यही हो।
लेखापढी गर्ने।
लेखापढी हो।
हजुर,
अनि यहाँ के गर्दै हुनुहुन्छ त सर?
हामी उदय लेखापढी गरिदिनेहरूको लिएर लेखापढी गर्ने हो उदय श्रेष्ठ कायमहरूको जग्गा पासहरूको।
के सर? त्यही त सर, हजुरको काम त आफ्नो अफिसमा हुन्छ होला, यहाँ के हुन्छ हजुरको काम?
हजुर, यहाँ अब हामी सेवाग्राहीहरूले सहज होस् भनेर काम गर्ने सर।
किन यहाँको सरकारी कर्मचारीहरूले गर्नुहुन्न सहज?
गर्नुहुन्छ, उहाँहरूले थाहा पाउनुहुन्न कतिपय अवस्थामा, त्यसको लागि
ए यहाँको सरकारी कर्मचारीहरूले थाहा पाउनुहुन्न?
सरकारी कर्मचारी भन्दा पनि सेवाग्राहीहरूले थाहा पाउनुहुन्न सर त्यो।
सेवाग्राहीहरूलाई त तपाईँले आफ्नो अफिसमा जुन सहजीकरण गर्ने त आफ्नो अफिसमा होला नि सर।
हजुर सर।
हजुर सेवाग्राही होइन?
हो, सेवा हो, काम गराउन आएको।
काम गर्न आउनुभएको कि होइन? जग्गा किन्न आउनुभयो कि बेच्न?
होइन, के भन्छ, श्रेष्ठ काम गर्न आएको।
श्रेष्ठ कायम गर्न आउनुभयो?
हजुर।
ड्रेस नै छ सर। हजुर यहाँ के गर्दै हुनुहुन्छ?
र श्रेष्ठ कायम गराउन आएछु।
हजुरकै हो सर?
नै यहाँ भाइको हो।
उहाँको हो हजुरको?
नै भाइ उहाँ छन् न, मेरो भाइको उहाँ छन्। अङ्कलको नै उता भित्र छन् ऊ भाइ।
उहाँ हो? उहाँ भित्र हुनुहुन्छ?
नै यहाँ बाहिर जुन छन् नि लाइनै हो।
लाइनमा हुनुहुन्छ? ए हजुर कुन लेखापट्टिबाट हुनुहुन्छ?
म रामविलास भर्मा देवता।
ए सरको काम त उहाँ अफिसमा होला नि, यहाँ ड्रेस लगाएर आइडी झुन्डाएर के गर्दै हुनुहुन्छ सर?
न भाइले आउनुभएछ, जाने छैन, त्यही बताउन आएछु।
ए जाने छैन? यहाँको कर्मचारीहरूले सिकाउनु हुँदैन, केही पनि डाइरेक्सन दिनु हुँदैन?
उसले औद्योगिक क्षेत्रमा काम गर्दै थियो, त्यही नजाने औद्योगिक क्षेत्रमा काम गर्दै थियो, दुई रोज फुर्सद पायो, त्यही श्रेष्ठ कायम गराउन आएछ, बताइदिनु पऱ्यो, त्यही म अब
हजुर हजुर, हजुरको कार्यक्षेत्र यहाँ मालपोत कार्यालयभित्र हो कि भूमि प्रशासनभित्र हो कि या त हजुरको अफिसमा हो?
अफिसमा पनि यता पनि काम पऱ्यो भने आउनुपर्छ सर, काम पऱ्यो आफ्नो।
काम परेपछि आउनुपर्छ होइन? काम त हजुरलाई यहाँ परिरहेको छ नि, किन काम नपर्नु? सर नमस्कार, हजुर कहाँदेखि हुनुहुन्छ?
म यहीँ हो।
हजुरको अफिस कहाँ हो सर? यही हो?
नै नै होइन, हामी त यहाँ काम गर्ने हो।
यहीँकै कर्मचारी हो?
नै नै, हामी कर्मचारी होइन, लेखापढी व्यवसाय।
अनि हजुर यहाँ कर्मचारी होइन, यहाँ लेखापट्टि व्यवसायको यहाँ काम चाहिँ के हुन्छ?
सेवाग्राहीले सहयोग गर्नुपर्ने।
किन यहाँको यो मालपोत कार्यालयको कर्मचारीहरूले गर्नु हुँदैन?
नै, उहाँको दायित्व जे छ त्यो गर्नुहुन्छ उहाँको कार्यालय।
हजुरको दायित्व चाहिँ के हो त?
सेवाग्राहीलाई सहयोग गरिदिनु पर्यो, नजानेको कामलाई सिकाइदिनु पर्यो।
के गरिदिनु पर्यो? यो कार्यालयमा सहयोग कक्ष भन्ने छैन सर? सर नमस्कार। नमस्कार। सेवाग्राहीहरूलाई चाहिँ काम गर्नको लागि जुन भूमि हाम्रो सेवा भूसेवा भनेर राख्नु भएको छ, लेखापट्टि भनेर, उहाँहरूले चाहिँ यहाँ आएर काम गरिदिनु पर्ने भयो। यहाँ चाहिँ हाम्रो जुन सहयोग कक्षले पनि काम गर्नु भएन यहाँ यो अफिसको, र यहाँको कर्मचारीहरूले पनि भ्याउनु भएन र हामी आउनुपर्ने भयो भनेर उहाँहरूको कुरा छ। यो कुरामा के हो सर?
यो त कार्यालय प्रमुखलाई सोध्नु पर्ला होइन। अब हामीले सेवा गरेर आउँदाखेरि कम्पलसरी लेखापढी ल्याएर आउनुहोस् भन्ने कुरा आउँदैन, भनेको पनि छैनौँ।
हजुर हजुर हजुर
भनेपछि उहाँको हामीसँग त फुल डकुमेन्ट आउनु पऱ्यो नि, जुन कामको लागि हो त्यो डकुमेन्ट आइपुग्छ।
हजुर
हामीले कसैलाई होइन तपाईँले लेखापढी ल्याउनै पर्छ अथवा भूसेवा केन्द्र ल्याउनै पर्छ त भनेर भनेको छैन होइन।
हजुर।
अब यो बारेमा अन्य कुरा चाहिँ कार्यालय प्रमुखसँग बुझ्दा राम्रो हुन्छ।
सर नमस्कार। नमस्कार सर, थोरै टाइम लिनुपर्ने भयो सरको,
ठिक छ सर। ओली सर पनि आउनुभएको छ, मेरो एउटा गुनासो छ, भनिदिउँला है सर, त्यो पनि राखिदिनु।
एकैछिन सर।
अहिले भनौँला उहाँले सोध्नु।
सर हाम्रो यो जुन भूसेवाको नाममा लेखापढीको नाममा उहाँको कर्मचारीहरू यहाँ आएर हाम्रो जुन सेवाग्राहीहरूलाई चाहिँ एकदम सास्ती दिइराख्नु भएको छ, यो विषयमा के हो सर? हाम्रो यहाँको यो मालपोत कार्यालयको भनौँ यहाँको कर्मचारीहरूले सेवा प्रवाह गर्न नसक्नु भएको हो कि सहजीकरण गर्न नसक्नु भएको हो कि यो के कुरा हो सर? यो किन उहाँहरू आएर यहाँ अफिसमा यो मालपोत कार्यालयभित्रै आएर काम गर्दै हुनुहुन्छ?
जेठ 18 गतेको फाइल हो सर, एक महिना भइगयो। यो श्रेष्ठता कायम भइसकेको 5 गते हो सर।
के हो सर यो विषयमा?
अब यो चाहिँ हाम्रो अब अदालतको आइडी कार्ड र लेखापढी अनुमति लिएर सहजीकरण गरिरहनु भएको छ।
सुभाष साहब आइडी कार्ड बाहिर निकाल्नुहोस् न,
किन सर, किन हाम्रो उहाँहरू यहाँको सहयोग कक्ष छैन सर यहाँ यो अफिसमा?
राखेका छौँ हामीले, सहयोगी कक्षले
कार्ड बाहिर
उहाँहरूले
फाइल बोक्न
निकाल्नुहोस्,
सहजीकरण गर्नुहुन्न सर?
सम्भव भएन गर्नुभएको छ। उहाँले चाहिँ अब फाइल बोकेर हिँड्न सक्नुहुन्न होइन, उहाँले चाहिँ सोधपुछको लागि मात्रै हो।
त्यहीँ राख्नुहोस्, त्यहीँ थाकिन्छ साथसँग सर।
त्यस पछाडि अब उहाँले चाहिँ व्यक्ति अब हाम्रो अहिलेको अब यो कार्यालयको भवनको संरचना, कामको प्रकृति हेर्दाखेरि चाहिँ अलिकति अब त्यो सहज नहुने भएको हुनाले लेखापढी चाहिँ आउनुभएको होला।
यहाँको जनताको सेवाग्राहीहरूको गुनासो त यो आयो कि सर, के अरे जुन भूसेवाबाट लेखापढीबाट मात्रै गएर काम हुन्छ, नत्र भने कामै हुँदैन भन्ने खालको गुनासो आएछ।
त्यस्तो छैन। अब आफै गर्न सक्नेले चाहिँ लेखापढी गर्नु पर्दैन, आफै सक्नुहुन्छ भने आफै आउँदा हुन्छ, आफू नभएको छ भने त्यसो भन्नु न, हामीलाई कम्प्लेन गर्नु।
कति फाइलहरू पनि धेरै टाइमसम्म होल्ड हुने का यहाँ भइरहेको छ भन्ने गुनासो पनि आएको छ। यो विषयमा के हो सर?
अब त्यो त अब अलिकति कागजात नपुगेको हकमा होइन, अब के अरे कागजात नपुगेको हकमा टाइम लाग्छ। अब नापीबाट समन्वय गर्नुपऱ्यो, अरू निकायहरूबाट समन्वय गर्नुपऱ्यो, कतै रोका देखिएको छ भने त्यो निकायहरूसँग समन्वय गर्नुपऱ्यो होइन, त्यो गर्दाखेरि चाहिँ टाइम लागेको होला।
किन अब त्यो भूसेवाको त्यो कर्मचारीहरूले यहीँ यो हाम्रो मालपोत कार्यालयको अफिसभित्रै आएर काम गर्नुपर्छ नै पर्छ सर?
त्यो पर्छ नै भन्दाखेरि अब त्यो के अरे हाम्रो सेवाग्राहीहरूले गरिदिनुहोस् भनेर उहाँहरूले नै हायर गरेको कुरा हो त्यो होइन। हामीले सेवाग्राही बाहेक के अरे भूसेवाकै आउनुपर्छ भनेर हामीले भन्दैनौँ। उहाँहरूले चाहिँ अब मेरो काम सहजीकरण गरिदिनुहोस् भनेर उहाँले गर्नुहुन्छ।
त्यो भूसेवाको कर्मचारीहरूलाई यहाँदेखि रेस्ट्रिक्ट किन नगर्नुभएको सर?
रेस्ट्रिक्ट अब योभन्दा अगाडिको सरहरूले नै अब यो उहाँहरूलाई अनुमति दिनुभएको छ, आउने उहाँहरूको अधिकार छ होइन, सहजीकरण गर्ने उहाँहरूको त्यो भएको हुनाले आइरहनु भएको छ होइन। यहाँ मात्रै होइन, सबै निकायहरूमा उहाँहरूले पाउनुहुन्छ, आइडी कार्ड, ड्रेस तोकिएको लगाएर जानुभएको छ।
सेवाग्राही हुँ, एउटा गुनासो लिएर जानु होला है।
हजुर हजुर, के हो सर, के हो सर भन्नुहोस्।
एक महिनादेखि अट्किरहेछ। जेठ 18 गते, जेठ 5 गते नयाँ श्रेष्ठ कायम गराएँ, त्यही श्रेष्ठ कायमले अहिले पनि श्रेष्ठ कायम गराएँ, शनाखत गराएँ अनि रुजु भइसक्यो, मोड भिडिसक्यो। तर जेठ 18देखि अहिले गएर चाहिँ तपाईँको आज जेठको 10 गते भइसक्यो, 11 गते कति भइसक्यो है। मेरो फाइल चाहिँ एक महिनादेखि दगुरिरहेको छु। एक महिना म मेडिकल व्यवसायी हुँ, मेरो दोकान छ। म 18 दिनदेखि दगुरिरहेको छु है। 12-13 दिन त्यो, 10 दिन यो सब छ, यहीँ छ तपाईँ,
कागज प्रमाणहरू सबै तपाईँको सबैको छ?
तपाईँले आज शनाखत गराउनु भएको छ, फाइल लिएर घर जाने अनि काम कसरी हुन्छ होला क्या?
यहीँ छ। एकछिन सर, तपाईँ बोल्नु होला, पछि बोल्नु होला। यी हेर्नुहोस् सर, यसमा हेर्नुहोस् तपाईँको मस्यौदा तयार गर्ने रामकुमार यादव, मेरो 7426 नागरिकता नम्बर हो।
यस्तो पनि हुन्छ। भर्खर लेख्नु भएको छ तपाईँले, अहिले लेख्नु भएको छ,
अनि त्यस पछाडि यो फाइल हेर्नुहोस् है सर, यो 83 साल जेठ महिना 5 गते नयाँ श्रेष्ठ कायम भयो।
तपाईँको कागज के पुगेको थिएन यहाँ?
यहाँ कागज पुरै पुगेको छ। यी हेर्नुहोस्, शनाखत भइसक्यो, रुजु भइसक्यो, मोड भिडेको यहीँ लेखिएको छ।
के कारणले रुक्यो त सर यो?
अब यो अब उहाँहरूले हाकिम साहब र हाम्रो ओली साहब हुनुहुन्छ,
के कारणले हो सर यो रुकेको भनिदिनु त?
यो फाइल अहिले उहाँले ल्याउनु भएको छ सर, म कहाँ थिएन कि यो फाइल, बिहान खोज्न आउनु भएको थियो म कहाँ। यो फाइल तपाईँले मलाई माग्नुभयो।
यो फाइल तपाईँसँग थियो?
यो फाइल मैले हिजै चाहिँ उहाँको टेबलमा छोडेँ। एकजना धामी सर हुनुहुन्छ, उहाँले भन्नुभयो मलाई छोडेर जानु, बिहान फर्स्ट आवरमा गराइदिन्छु भनेर। तर उहाँको त्यो फाँट होइन, उहाँ नारायणपुर फतेहपुर कुन फाँटको हुनुहुन्छ, बागेश्वरी फाँटको हाम्रो ओली साहब
यो 81 बिहान आउँदाखेरि उहाँले मेरो फाइल दिनु भन्नुभयो।
उहाँ सर हुनुहुन्छ।
मलाई यो फाइलको जानकारी थिएन, मैले खोजेँ यो फाइल हो कि नै, खोज्दाखेरि तपाईँको फाइल टेबलमा छैन। त्यसपछि तपाईँको फाइल यहाँ छैन भनिसकेपछि अहिले फाइल ल्याएर हाकिम साहब कहाँ आउनुभयो रहेछ। यो फाइल कोसँग थियो तपाईँको, को देख?
धामी सरसँग,
अनि धामी सर कहाँ फाइल छोड्नुभयो फरक ठाउँमा फाँटमा, अनि मलाई आएर फाइल खोज्दै हुनुभयो, मैले फाइल पनि खोज्दै
त्यो तपाईँको दोष होइन।
उहाँको के छ प्रक्रिया मिलाएर उहाँलाई चाहिँ सहजीकरण गरिदिनु पर्यो सर है त।
हो त्यो यो फाइलै हेर्न पाएको छैन उहाँले, म कहाँ छोड्नु पऱ्यो क्या यो फाइल,
ल
फाइल दिनु पऱ्यो नि त समय
मलाई छोड्नु पऱ्यो।
ल ल,
उहाँले आज चाहिँ भर्खरै शनाखत गराइ आउनु भएको छ माथिबाट, हेर्नु त जति जे होला यी 9 गते हाल्नु भएको रहेछ होइन।
शनाखत हिजोको हो डेट सर, यी शनाखत डेट हेर्नुहोस्, हिजो 9 गते भयो, आज 11 गते भयो।
हो ठिक छ, तपाईँ ठिक छ त्यो भन्नुहोस्, आएर चाहिँ फाइल छोड्नुहोस्।
अब निर्णय किन लेखिन्न त्यो मैले बुझेन।
फाइल तपाईँसँग भयो भने हामी निर्णय लेख्न मिल्दैन के,
फाइल त बाबा म 3 दिनदेखि दौडिरहेको छु,
कति अब यो काम कति दिनमा काम हुन्छ सर?
होइन। काम त यो प्रकृति हेर्ने हो भने छिटै भ्याइनेछ, तर ठाउँमा हुनु पऱ्यो क्या फाइल।
वान डे वान फाइल होइन र सर।
फाँटभन्दा फरक ठाउँमा गयो भने अब भेटिन्न नि त, मेरो ठाउँमा खोज्नुहुन्छ आएर। मेरो तपाईँको फाँट हो भन्नुभयो, मैले खोजिदिएँ, तर म कहाँ छैन फाइल होइन।
तपाईँले सर 73 सालको डाटा मगाउनु होला,
फाइल नभए त हुन्न नि।
कमजोरी कसको हो यो?
सुब्बा साहब मिनबहादुर थापा हुनुहुन्थ्यो, उहाँले के गर्नुभएको थियो त्यो यहाँ रेकर्ड होला।
कमजोरी त उहाँले अर्को ठाउँमा छोड्नुभयो, अब चाहिँ म कहाँ आएर खोज्नुभयो, मलाई पनि थाहा भएन त्यो कुरा।
सिडिओ साहब, डिएसपी साहब, एसपी साहब आउनुभएको थियो, मै रामकुमार यादव यहीँ टेबलमा बोलाएको थिएँ सबैले, मिनबहादुर थापा सुब्बा हुनुहुन्थ्यो।
यो मिसप्लेस भयो, कमजोरी नभनौँ यसलाई। यसलाई उहाँले चाहिँ फाँट तोकेको फाँटमा नछोडेर अर्को ठाउँ गएर मिसप्लेस हुँदाखेरि फाइल नभेटिएको बिहान कुरा यति
के गर्नुभयो?
अब काम हुन्छ होइन सर यो?
त्यही हो, गराउन आएको थिएँ, एक महिना घुमाउनु भएको थियो।
हुन्छ नि। उहाँले छोडिदिएको भए त भाइ हिजै नै हुन्थ्यो नि।
ल सर, सेवाग्राहीको काम चाहिँ गरिदिनु पर्यो है त।
ल यति अत्याधिक चाप हुँदाहुँदै पनि हामीले काम चाहिँ लगभग लगभग यस्तो काम 1-2 दिनमा भ्याउने नै गरेका छौँ क्या।
दिनु पऱ्यो, फाइल आफूले बोकेर काम हुँदैन है,
यो जति हामी राख्छौँ नि काम राख्यौँ भने हामीलाई नै समस्या हुन्छ क्या, भोलि चाहिँ फाइल निम्टाउनै गाह्रो
अब हामीले बोकेनौँ भने सरलाई बुझायौँ, सरलाई बुझाउँदा हामीलाई थाहा छैन, कैयौँजनाको फाइलै हराएछ, नागरिकता यहीँ हराएको तपाईँले खोज्नुलाई माथि गएर सेवाग्राहीको फाइलै हराइहाल्छ।
यस्तो छ क्या। मलाई बुझाइ नभन्नु होला है,
अनि सुरुदेखि प्रोसेस गर्नु पर्यो, गाविसदेखि दगुरेर 6-6 महिना नारायणपुरदेखि आएका, यहाँ त अब रातिपारीको छन् नि, यहाँ त होटलमा बसेर महिनौ दिनसम्म 10 रुपियाँको काम 10,000 खर्च गरिरहेछन् है सेवाग्राहीले।
होइन यहाँको समस्या केही होइन, यसलाई समस्याको रूपमा नलिउँ, गलत ठाउँमा फाइल गएको हो, यति हो।
यो चाहिँ स्वतः हो।
ल सर, ल ल ल, हजुरको काम चाहिँ हुन्छ भन्नुभएको छ सरहरूले। हजुरले चाहिँ सहजीकरण गरिदिनु पर्यो यो विषयमा है त। ल सर, यो कुरामा हजुरहरूले पनि जिम्मेवार भएर काम गरिदिनु पर्यो है त।
मलाई बुझ्नुभयो, त्यही भएर मिसप्लेस भएको।
कोअर्डिनेसनको लागि सधैँ तयार हुन्छौँ हामी त, नागरिक हौँ, सेवा दिने हो।
ल सर, ल ल, हुन्छ हुन्छ, धन्यवाद। ल, मालपोत कार्यालयको अवस्थाहरू हामी देखाउँदैछौँ।
उहाँहरूले
सरहरू, हेलो हेलो, खै त यहाँको सरहरू हुनुहुन्न?
टॉयलेट गए हैं,
कति बेला जानुभयो टोयलेट? हजुर,
टॉयलेट गए हैं भाई।
कति टाइम भयो टोयलेट गएको?
अरे 10-15 मिनट।
10-15 मिनट भइसक्यो भयो।
हाँ हाँ।
तपाईँ कति बेलादेखि बस्दै हुनुहुन्छ यहाँ?
हजूर, हम काम से रिश्ता कायम करवा आए हैं।
कति टाइम भयो यहाँ बसेको?
हमका तो देर से बैठे हैं, 1 घंटा से हजूर।
1 घन्टा भइसक्यो।
हाँ।
यहीँ हो काम तपाईँको?
और वो पुरानिया आदमी है तो यहाँ बैठाए हैं।
पुरनिया है इससे बैठे, पुरनिया है, इनके तबीयत नहीं ठीक है इसलिए बैठे हैं, इनके तबीयत नहीं ठीक है इसलिए बैठे हैं।
अब दौड़ही धुपही कहाँ तक पर।
उहाँलाई लिएर आउनुभयो होइन?
हाँ।
यहाँ हाम्रो हाकिम साहबहरू हुनुहुन्न। हाम्रो यहाँ सेवाग्राहीहरू 1 घन्टादेखि बसिराख्नु भएको छ।
ये तो हम देर से साहब काम होत है। ये पुरानिया आदमी ही तो आवे।
कति टाइम हुआ यहाँ बैठे?
1 घंटा हो गया हो साहब।
वहाँ 5 मिनट बोल्थे फेरि।
अरे वो जान नहीं पावत है घड़ी बड़ी में।
यहाँ बसेको 1 घन्टा भइसक्यो, तर यहाँ कर्मचारीहरू हुनुहुन्न। यहाँ कुन फाँट हो यो प्रशासन?
आर्थिक प्रशासन शाखा।
हाम्रो आर्थिक प्रशासन शाखाको सरहरू हुनुहुन्न यहाँ। हाम्रो यहाँको सरहरू हुनुहुन्न। यहाँ चाहिँ टोयलेट जानुभएको छ, 1 घन्टा भइसक्यो। तर यो कुन समय हो टोयलेट 1 घन्टा लाग्ने?
ऐसा नहीं है काम हमार नहीं बैठे हैं।
तर यहाँ काम गर्ने सेवाग्राहीहरूलाई सेवा दिने ठाउँमा आएर 1 घन्टा टोयलेट जानुभएको छ उहाँ, तर यहाँको जिम्मेवार व्यक्ति चाहिँ हुनुहुन्न। सर, उता त्यो आर्थिक प्रशासन फाँटको सर किन त्यहाँ कार्यकक्षमा हुनुहुन्न सर?
एकजना त हुनुहुन्थ्यो, म भर्खरै आएको त्यतैबाट।
एकजना पनि हुनुहुन्न, कहाँ जानु होला सर?
हुनुहुन्थ्यो होइन, त्यति भर्खर त्यति हुनुहुन्थ्यो।
अनि हजुरले यो आइडी कार्ड किन भित्र गोजीमा हाल्नुभयो सर?
होइन, म भर्खर अदालतमा गएको थिएँ, बाइकमा हल्लिएर आएको, त्यही भएर यस्तो। ल
थाहा हुनु पऱ्यो त सर।
होइन, ठिक छ, हामी झुन्ड्यायो। म भर्खर अदालतबाट, तपाईँ त्यहाँ रिपोर्टिङ गर्दै हुनुहुन्थ्यो, म अदालतबाट आएर भर्खर भित्र छिरेँ।
ल सर, सेवाग्राहीहरूलाई दुःख नदिनुहोस्, तर आर्थिक प्रशासनको सर चाहिँ गायब हुनुहुन्छ सर है, यो कुरामा ध्यान दिनु होला। सर हजुरलाई नै भन्दैछु, हजुर कसको कसको काम गर्दै हुनुहुन्छ?
म आफ्नै काम हो।
हजुर कसको काम हो यो? हजुरकै हो सर? सर एकैछिन, हजुरको नाम के हो सर?
मेरो निसार हो।
को यो अन्नपूर्ण देवी कुर्मी भन्ने को हो सर?
यो क्लाइन्ट हो, क्लाइन्ट हो।
हजुर, तपाईँ यहाँ के गर्नुहुन्छ?
लेखापढी।
लेखापढी? लेखापढी गर्नुहुन्छ भनेपछि भर्खर सरले, यहाँको प्रशासन अधिकृत सरले भन्नुभयो ड्रेस छ, आइडी कार्ड पनि छ, खै त तपाईँको
ड्रेस मेरो आइडी कार्ड छ सर, अफिसमा आएछ। ड्रेस नै बिर्सेर आएछ।
के गर्छ अफिसमा, के गर्छ अनि ड्रेस के गर्छ?
ड्रेस आज बुधबारलाई भनेको छोडिदियो।
बुधबार तपाईँहरूलाई बुधबार लागेको छैन सर? तपाईँहरूले लगाउनु भएको छ त?
लगाएछु सर म।
तपाईँलाई किन लाग्यो?
म त्यही सुने हिजो अदालतमा, त्यही भएर नै त म दिनकै लगाएर आउँछु।
तपाईँ लेखापट्टिकै कर्मचारी हो?
लेखापढी।
कसको कसो बोक्नु भएको छ यो?
यो क्लाइन्टको हो, नमसारी, यो श्रेष्ठ कायम।
काम गरिराख्नु साथीहरू डिस्टर्ब नगर्नुहोस्, मान्छे भिडभाड छ
डिस्टर्ब गर्ने मान्छेहरू त यहाँ धेरै छन् त सर, तपाईँहरूले उहाँहरूलाई किन ध्यान दिनु नभए त?
भिडभाड नगर्नुहोस् न। जानु
सर, त्यहाँ चारवटा तिनवटा त लाल के अरे लाल पूर्जा फाइल बोकेर बस्नु भएको छ त, उहाँलाई तपाईँले के भन्नुहुन्छ सर? सर एकचोटि आउनुहोस् न, हेर्नुहोस् न उहाँ, तपाईँले भने बमोजिम, हजुरले भने बमोजिम अदालतले चाहिँ जुन लेखापट्टिलाई चाहिँ सहजीकरणको लागि पठाएको छ भन्नुभयो, तर उहाँ चाहिँ चारवटा फाइल बोकेर बस्नु भएको छ, सोधेँ उहाँ चाहिँ लेखापट्टि गयो भन्नुहुन्छ होइन? उहाँहरूलाई कसरी इन्ट्री भयो सर?
लेखापढी त आउनु भएको छ त, आइरहनु
नै होइन, उहाँ न ड्रेसमा हुनुहुन्छ न आइडीमा हुनुहुन्छ।
त्यसो त छैन, त्यो छ भने
छ सर, त्यहाँ मैले भेटेँ, त्यहाँ त्यही कुरा गर्दैछु सर।
फेरि अब मैले कम्प्लेन गरेँ भने फेरि तपाईँहरूलाई पनि गाह्रो हुन्छ।
कहाँ कम्प्लेन गर्नुहुन्छ सर? यत्रो लापरवाही गर्नुहुन्छ यहाँ अनि कम्प्लेन गर्नुहुन्छ सर?
लापरवाही छैन, काम भइरहेको छ, मान्छेहरूको भिडभाड
कसरी काम भइरहेछ? काम सेवाग्राही भन्दा बाहिरको थर्ड पर्सन किन आइरहेछ सर?
थर्ड पर्सन कसरी आउँछ? आउँदैन, सेवाग्राही नै आइरहेको छ।
किन आएको छैन सर? हेर्नु, यो सेवाग्राही हो हजुर, सेवाग्राही हो हजुर, सेवाग्राही हो सर, सेवाग्राही हो,
हजुर हजुर।
सेवाग्राही आइरहेछ नि यहाँ।
सेवाग्राही भन्दा धेरै बिचौलिया आइरहेछन् यहाँ, हामीलाई थाहा छ। हजुर सेवाग्राही हो सर, आउनुहोस् माथि। सेवाग्राही हो हजुर? हजुर सेवाग्राही हो? त्यही त सेवाग्राही हो कि हजुर लेखापट्टिको मान्छे हो भनेर।
लेखापढीको मान्छे हो,
तपाईँको यहाँ काम के हो सर?
काम गराउने काम हो।
किन यहाँको कर्मचारीले काम गर्न सक्नुहुन्न?
नयाँ फाइल बनाएर ल्याउने काम गर्ने,
ए यहाँको कर्मचारीहरूलाई फाइल बनाउनलाई त्यो छैन, केही पनि इन्स्ट्रक्सनहरू दिनुहुन्न?
त्यो त थाहा छैन।
ल ठिक छ, तपाईँको अफिसमा बनाउनुहोस् न फाइल, यहाँ किन, यहाँ बनाएर किन आउनुहुन्छ?
त्यही त अब उहाँलाई पुऱ्याउनले माथिसम्म पुऱ्याउनले बुढो मान्छेले
ए बुढो मान्छे उहाँको आफन्तहरू कोही हुनुहुन्न?
कोही आएको छैन, एक्लै आउनुभएछ।
तपाईँले सेवा गरे बापत कति लिनुहुन्छ खर्च?
खर्च अब के हो, 200-400 500 रुपियाँ छ सर।
तपाईँको अफिसमा बसेर त्यहाँ काम गर्ने हो। तपाईँले आफ्नो आइडेन्टिटी कार्ड र आफ्नो ड्रेस लगाएर यहाँ सेवाग्राहीहरूलाई दुःख दिन आउने होइन, बुझ्नुभयो सर?
बुझ्यो।
बुझ्नुभयो नि सर? सर नमस्कार, काम राम्रै हुँदैछ सर?
सर। हजुर सर,
ए यहाँ उहाँहरू जुन ड्रेस लगाएर आउनु भएको छ उहाँहरूको फाइल कतिवटा आउँछ सर?
ट्याक्कै यति भन्न सकिँदैन, आइराखेको हुन्छ सर। अब कति ट्याक्कै हामीलाई थाहा हुँदैन त्यो।
उहाँहरूले नै काम गरिदिनुहुन्छ होइन? किन सेवा हजुरले दिन सक्नु हुँदैन कि के छ?
कतिपय त आफै होइन यस्तो सर, अब उहाँहरूले सहजीकरण गरिदिनुहुन्छ, कतिपय आफै पनि आउनुहुन्छ। अब सबै कुरा हामीलाई
यहाँ सेवाग्राहीभन्दा धेरै यो रातो र निलो ड्रेस लगाउने भूसेवा भनेर नाम गरेर कम्पनी खोल्नु भएको छ, बाहिरपट्टि अफिस खोल्नु भएको छ, उहाँहरू मात्रै हुनुहुन्छ। यो हुनुको कारण चाहिँ के हो सर?
अब खास सेवा गराइलाई उहाँ राखेर उहाँहरूले सहजीकरण गरिदिनु भयो होला, अब त्यही होला भनौँ। अब
अनि सर आज हजुरले त एउटा कुरा बिर्सिनु भएको छ त, खै त हजुरको युनिफर्म कहाँ छ त सर?
यस्तो सर, युनिफर्म आएर पसिनाले भिजाएको थियो, सेतो सेतो भए, अनि त्यही भएर योले मिल्ला भनेर यो लगाएर आएको छु। के गर्ने, मिलिहाल्छ नि अब, बाध्यता भएर के गर्ने त,
यो मिल्छ त सर? युनिफर्मको लागि सरकारले भत्ता दिएको छैन सर?
दिए।
त्यो कहाँ फाल्नु भएको छ सर?
यस्तो हो क्या सर, तपाईँले सबै कुरा खोजेर अब हिजो अस्ति आयो पसिना सबै कपडा भिजिसक्यो त, हामी के गर्नु त? त्यही कपडा लगाएर गनाउने कपडा लगाएर त आउने कुरा भएन नि त।
ए भनेपछि तपाईँलाई त्यो कुरा भत्ता पनि दिनुपर्ने होइन, त्यसपछि कपडा पनि धोइदिनु पर्ने, वासिङ मेसिन पनि दिनुपर्ने हो कि के हो सर? कति हजार आउँछ?
आउँछ नि, 10,000 आउँछ।
10,000 आउँछ त सर।
तपाईँ यहाँ एक दिन बसेर हेर्नु सर यस ठाउँमा त बल्ल थाहा पाउनुहुन्छ।
म पनि नेपालगञ्जै बासी हो सर, म टाढाबाट, म कहीँ हुम्लाबाट आएन, तर तपाईँले आफ्नो युनिफर्म त लगाएर बस्नु पर्यो नि।
बासी हो भने किन सोध्नुहुन्छ त सर? मैले अब यस्तो कपडा लगाएको छु, जुत्ता लगाएको छु, यो मात्र आज पसिनाले भिजेर गनाएर सकिएन।
नै कपडा लगाएर मात्रै भयो त सर, कपडा त जसले पनि लगाउँछ।
यो पनि त ड्रेसै हो त। सेतो कपडा लगाएको छु त सर, ज्याकेट लगाएको छु, टोपी लगाएको छु, जुत्ता लगाएको छु।
एकछिन ल सर, तपाईँले यो भन्न पाउनुहुन्न, तपाईँले युनिफर्म लगाएर आउनुपर्छ।
किन आउनु भएको छ कि विदेश?
सर सर तपाईँको काम यहाँ के छ?
पूर्जा छुटिसकेको नै, यो पूर्जा छुटिहालेछ, त्यही कारणले म आएको छु।
तपाईँ स्टाफ हो यहाँको?
होइन सर।
किन आउनु भएको छ भित्र?
बाहिर जाँदा तपाईँ किन आउनु भएको
स्टाफ हो तपाईँ? हेर्नुहोस् यस्तो छ अवस्था, यस्तो छ अवस्था। तपाईँहरूले किन चुप लाग्नुहुन्छ सर?
होइन, भने ढोका हजुर आउनु मात्रै ढोका खोल्ने आयो, न त ढोका लाउँछ नि।
भन्नुहुन्न किन? खुल्लै थियो ढोका।
त्यो नै ढोका त मैले हजुर आउँछु भन्नु खोलिदिएँ मैले भर्खर। अब नास्ता खानु जाने आउने बेला भए नास्ता
ए म आउँदा त यसरी आउनुहुन्छ, म नआउँदा त
टाइम भएको थियो सर। अब हामी निक्लिने हो, सरहरू भर्खर निक्लिनु भयो, नास्ता टाइम भएको थियो, त्यही भएर निक्ल्यो आधा घन्टा।
ए नास्ता टाइम कति हुन्छ? आधा घन्टा।
सरहरू भर्खर निक्लिन्छ, अब उहाँ म निक्लिनु मेरो।
सेवाग्राहीलाई राम्रोसँग सेवा दिनुहोस् सर। मैले अन्तिमचोटि भने सेवाग्राही तपाईँ अफिसमा हुनुहुन्छ, सरकारी कर्मचारी हो, यो तपाईँलाई भन्नुपर्ने अब होइन।
अर्को पटक यस्तो सुन्नुहोस्, यस्तो हुँदैन। आज म बाध्यता भएर मन पनि थिएन ड्रेस नलाएर आउने, तर यस्तो हुन्छ भन्ने मलाई थाहा पनि थियो, ज्ञान हुँदैन सर, त्यो ढुक्क हुनुहोस्।
मैले ल नेक्स्ट टाइम यस्तो देखिँदैन।
अर्को पटक आउने तपाईँलाई समस्या हुँदैन।
ल सेवाग्राहीलाई राम्रोसँग सेवा दिनुहोस् है त सर।
ल सेवा त दिइराखेको सर, बिहान 9 बजीदेखि बेलुका 7 बजीसम्म काम गरिरहेको छौँ हामीले।
ल सर, ल धन्यवाद त्यसको लागि। सर सेवा के भइरहेछ हजुरको यहाँ?
11 बजे आएर त्यहाँ फाइल बुझाएको मैले, अहिलेसम्म पालो आएन, कुर्दा कुर्दा हैरान भएँ सर, यो के कारण होला भन्थे।
हजुर कति आजै आउनुभएको हजुर?
आज 11 बजे यहाँ पुगेको म फाइल बुझाएको।
घर कहाँ नि हजुरको?
मेरो कोलपुर 9 हलदारपुर।
कोलपुरबाटै आउनुभएको छ 11 बजी।
हजुर हजुर, गनापुरमा जग्गा छ, त्यही गनापुरको यहाँ त्यही श्रेष्ठ कायम गर्नुपर्ने भयो र त्यही लिएर आएको, 11 बजे आएको, अहिलेसम्म पालो आएको
हजुर तपाईँले भुसेवाबाट जानुभयो कि नै?
छ। नै गएन, म डाइरेक्ट आएको।
डाइरेक्ट आउनुभयो होइन?
डाइरेक्ट हो सर,
भुसेवाबाट जानु भएन उहाँ। यदि भुसेवाबाट गइदिएको भए उहाँको काम 12 बजे भइसक्थ्यो, तर भुसेवाबाट जानु भएन, सिधै फाइल बनाएर आउनुभयो हो।
हो सर, हो सर,
ऊ उता पछाडिपट्टि सरहरू हुनुहुन्छ नि, उहाँको थ्रुबाट आइदिएको भए त तपाईँको काम त 1 घन्टामै हुन्थ्यो।
हुन्थ्यो होला सर, अब त्यो म डाइरेक्ट आएको सर।
यस्तो चरम लापरवाही छ। भुसेवाबाट हो, अदालतले उहाँहरूलाई चाहिँ मालपोतमा गएर सहजीकरण गर्ने भनेर अनुमति पनि दियो, उहाँ त्यही आधारमा यहाँ देखाइरहनु भएको छ दम्बा, र अरू सिधै आउने सेवाग्राहीहरूलाई चाहिँ काम हुँदैन। पहिला भूसेवाको काम हुन्छ, भूसेवाबाट आउनुभएको कर्मचारीहरूको काम हुन्छ, बल्ल उहाँहरूले मौका पाउनुभयो भने चाहिँ हुन्छ, नत्र भने भोलि हुन्छ होइन।
अब के हो?
बुढो मान्छे उहाँ लगभग 60, 70, 80 वर्षको हुनुहुन्छ उहाँ।
हजुर, यहाँ वेट गर्दा गर्दा
1 घन्टा 2 घन्टा भइसक्यो, 12 बजीदेखि वेट गर्नुभएको छ, अहिले 11 बजीदेखि 2 बज्न आँटिसक्यो।
11 बजे, 11 बजे।
त्यही भन्दा लाग्यो।
यहाँको कर्मचारी तन्त्र हो कि या त यो भूसेवा तन्त्र हो, यो बुझ्न सकिरहेन। सम्बन्धित निकायले यहाँको छानबिन गरेर हो।
म कानुन व्यवसायी हो।
ए, कुन कानुन व्यवसायबाट हुनुहुन्छ?
म त्यो डाङ्गी ला फार्मबाट।
ए, हजुरहरूलाई त अदालतले नै यहाँ काम गर्ने भनेर अनुमतिको लागि चाहिँ एउटा ड्रेस बनाइदिएको रहेछ यस्तो सर। तपाईँको किन भएन सर?
आज धुलाई गरेको, त्यही भएर आज लगाएर आएको छैन। म प्रत्येक दिन लगाएर आउँछु कि।
हो, आजै धुलाई भयो होइन सर? ल धन्यवाद।
गर्मी यत्रो छ, त्यही भएर।
एकदम एकदम सर। ल गर्मीले गर्दा उहाँको धुलाइमा छ होइन। ल धन्यवाद तपाईँलाई धेरै धेरै।
हजुर सर।
हजुर कहाँबाट हुन्छ? बाँके डिस्ट्रिक्ट कोर्टबाट अनुमति लिनुभयो होइन? कुन सेवाग्राहीबाट के अरे भूसेवाबाट हुनुहुन्छ?
हजुर, लेखापढी लाइसेन्स हो।
लाइसेन्स हो?
हजुर, लेखापढी।
कुनबाट हुनु, कुन लेखापट्टि हो हजुर?
आस्था लेखापढी।
हजुर आस्थाले काम भयो सर आज?
आस्था लेखापढी।
हजुर सेवा हजुरको क्लाइन्टको भइरहेछ, गरिदिइराख्नु भएको छ?
भइरहेछ सर। हजुर।
टाइम लाग्दैन, जे होस् छिटै छिटै हुन्छ काम, पालैमा हुन्छ होइन?
पालैमा हुन्छ सर।
जे होस् छिटै हुन्छ, छिटो हुन्छ। यदि उहाँसँग आएपछि काम छिटो हुन्छ। सर हजुरको काम भयो?
भइसक्यो सर।
सरले किन यो आइडी कार्डभित्र किन हाल्नुभयो त सर?
लिनु सर,
किन भित्र लुगाउनुको कारण किन सर?
केही छैन कारण सर, लिनुहोस्। अरू भन्नु सर।
तपाईँ
बिहान आउनुभएको थियो भइ नै, मिति हेर्नुहोस् कति दिनको हो अनि काम भयो सर, एकदम सर भयो।
काम भयो, जे होस् काम भयो आज तपाईँको थ्रुबाट गएपछि काम हुन्छ, उहाँको थ्रुबाट भएपछि काम भइहाल्छ।
हामी सुन्नु सर, हामीहरूको थ्रु काम हुँदैन, काम पालोमा हुन्छ, थ्रुमा हुँदैन सर,
अनि उहाँ 12 बजे 11 बजेबाट आएको सेवाग्राहीहरूले
थ्रुमा हुँदैन, पालोमा हुन्छ। उहाँहरू पनि पालोमा आउनुभयो होला, भूसेवा गराउनु भएन, यो पनि बिना भूसेवाको भएको छैन सर। पालैमा गएको छ।
कामै भइरहेको छैन, 10 बजेदेखि आएको अहिले 1 बज्न लाग्यो, कामै भएको छैन।
कसैले कर्मचारीले कसैलाई तिमी कार्यालयको हो काम गर्दिन्न सर, पालैमा हो।
यता आउनुहोस्,
ठिक छ सर,
काम भएको छैन,
भएको छैन त कहाँ भयो?
सबैलाई हेर्नुहोस्, गल्ती नहेर्नुहोस्।
उहाँसँग आउनु पऱ्यो नि त काम गराउन लागि। तपाईँ कहाँ भुल्नुभयो अहिलेसम्म?
हामीसँग किन आउनु पर्यो,
उहाँसँग आउनु पऱ्यो।
नै नै उहाँसँग नै, म पनि त म आफै गर्छु नि।
हामीसँग किन आउनु पर्यो? उहाँले सक्नुहुन्छ भने आफै गराउनु पर्यो, किन मान्छे नै आउनु पर्यो?
हो
नै, म आफै गर्छु नि,
अनि सक्नुहुन्छ त
त्यही त, उहाँ तपाईँ सेवाग्राही हो,
किन मसँग पैसा मसँग छैन, पैसा छैन,
गर्नु पर्यो त।
सेवाग्राही हो, सेवाग्राही त हो,
धेरै पैसा मसँग छैन। सेवाग्राही होइन, जनता हो।
त्यही त काम गर्ने मान्छे हो तपाईँ
अपनै काम करावे आहन, अपन काम करावे आहन,
हो। त्यही त सेवाग्राही भनेको।
तब का तो वही तो कही थे, और क्या कही थे, तो और क्या कही थे, अपन काम करावे आहन और क्या कही थे।
तपाईँ यहाँ सुन, यहाँ सुनो सुनो,
अब हम अगर पैसा नहीं है तो हम काहे चली 10,000 दी।
यहाँ सुनो, यहाँ सुन्नु न, मैले भने नेपाली बुझ्नुहुन्छ होइन?
हाँ सुनी थे, हाँ बुझछु, हाँ आफ्नै काम हो,
मैले भने तपाईँ आफ्नो काम गर्न आउनु भइरहेछ, तर तपाईँ भूसेवाबाट जानु भएन, तपाईँसँग आर्थिक अवस्था छैन, तपाईँ सिधै आएर काम गर्न चाहनुहुन्छ।
छैन, हाँ त्यही हो। हाँ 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 10 बजे आएको, हाँ हाँ 2 बजे कामै भएन भएन।
तर यहाँको कर्मचारीहरूले 10 बजे आयो, अहिलेसम्म लगभग 2 बज्न लागिसक्यो, काम भएन।
अब फेरि अलिक
तपाईँ यदि भूसेवाबाट आउनुहुन्थ्यो भने काम हुन्थ्यो, सुन्नुहोस् पहिला, हुन्थ्यो।
हाँ हाँ हाँ
तर यहाँ के छ थाहा छ?
हाँ
तपाईँ यदि भूसेवाबाट आउनु भएन भने काम हुँदैन, यहाँको त्यो नीति रहेछ, बुझ्नुभयो?
अच्छा हाँ बुझे, हाँ हाँ हाँ
के हो त्यो नीति रहेछ। त्यही भएर अदालतको के अरे फैसला दिएछ, यहाँ अनुमति कायम गरेछ भनेर। जुन तरिकाको यहाँ अहिले काम गर्दै हुनुहुन्छ उहाँले जुन एउटा पावर पाएर होइन, यदि त्यो अनुसार आएपछि तपाईँले काम पाउनुहुने रहेछ।
हाँ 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 हाँ
सर्वसाधारण सेवाग्राहीहरूलाई चाहिँ सिधै आएर काम गर्न चाहनुभयो भनेपछि उहाँले पाउनुहुन्न काम गर्न, उहाँको काम छैन, उहाँको काम हुँदैन आज, भोलि हुन्छ, पर्सि हुन्छ, 2 दिन हो, 2 दिनपछि हुन्छ।
ढिलो हुन्छ, ढिलो हुन्छ, छैन। 2 दिन त भइगयो त, 2 दिन भइगयो। हिजो पनि भएन, आज पनि भएन।
सम्बन्धित निकायको ध्यान जाओस् यहाँ।
त 2 दिन।
यदि लेखापढीको नाममा, भूसेवाको नाममा आउनुहुने उहाँहरू जस्ता कर्मचारीहरूसँग आएपछि काम हुन्छ यहाँ, नत्र भने सिधै आएर काम गराउन चाहेपछि काम हुँदैन। यो मालपोत कार्यालय कसैको बाउको बिर्ता होइन। यो मालपोत कार्यालय भनेको हामी जस्ता सर्वसाधारणहरूले कर उठाएर यहाँका कर्मचारी पालिरहेको ठाउँ हो, सरकारको मातहतमा चलिरहेको कार्यालय हो यो। तर यहाँ बिचौलियाहरूले राजगाज गरिरहेछन्। यहाँ यो बाँके जिल्लाको मालपोत कार्यालय हो। यहाँ चाहिँ यहाँको सेवाग्राहीहरूलाई चाहिँ दुःख पाइरहेका छन्, यहाँको सेवाग्राहीहरूलाई उनीहरूले भनेको समयमा काम गर्न पाइरहेको छन्। के कारणले गर्दाखेरि भन्दाखेरि यहाँ बिचौलियाहरूको कारणले गर्दाखेरि। सम्बन्धित निकायको ध्यान जाओस्। यहाँको जुन दुःख यहाँको सर्वसाधारणहरूको अप्ठ्यारो जुन छ यहाँ चाहिँ छिट्टै समयमै समाधान होस् भनेर हामी भन्न चाहन्छौँ।